This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.
नमस्कार, कार्यक्रम सहयात्राबाट यस्तो यात्रा जो हामी सँगै गर्छौं र लक्ष्यसहित गन्तव्यमा पुग्ने प्रयास गर्छौं। सहकार्य सहयात्रा गर्दा गर्दै हामीले 60औं भागसम्मको यात्रा तय गरेका छौं। यो यात्रामा हामीले समाजका विभिन्न पात्र र प्रवृत्तिप्रति हातेमालो गर्दै अघि बढ्ने कोसिस गरेका छौं। हामी आम नागरिकका पीडा बोल्छौं, आवाजविहीनहरूका आवाज बोल्छौं, समाजका लागि केही गर्ने अठोट बोकेका हातहरूलाई साथ दिन्छौं। हामी यस्तो सहयात्रामा छौं जहाँ हामीले अलिकति आत्मविश्वास भरेका छौं, अलिकति उत्साह थपेका छौं अनि यहाँहरूको प्रेरणाले सहयात्राको लामो दूरी तय गरेका छौं। यो सहयात्रामा हामी अनन्तसम्म सहयात्री बन्न चाहन्छौं। त्यसका लागि हामीलाई चाहिन्छ यहाँहरूकै साथ र अपार स्नेह। अब लागौं नेपाल टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने यस कार्यक्रम सहयात्रामा आज समेटिएका विषयवस्तुतर्फ। सुरुमा प्रस्तुत गर्दैछौं सहयात्रा संवाद। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको बसाइमा हामी युवा उद्यमी एवं व्यवसायी सुरेन्द्र मल्लसँगको संवाद प्रस्तुत गर्दैछौँ। उहाँ नेपालमा एटिएम कार्ड, एयरलाइन्स लगायत ब्याङ्किङ क्षेत्रमा संलग्न हुनुहुन्छ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
हस्, thank you.
यहाँ धेरै व्यवसायमा हात हालिरहनु भएको छ होइन, यहाँलाई कहाँबाट प्रेरणा मिल्यो यति धेरै व्यवसायमा संलग्न हुनका लागि?
अब सबैभन्दा पहिला त मेरो सुरुवात यो व्यावसायिक लाइनमा चाहिँ म त्यही 22-23 वर्षको उमेरदेखि मैले सुरु गरेँ हो।
हजुर।
22 वर्षमा मेरो फादरको देहावसान भयो। त्योभन्दा अगाडि म अमेरिकामा पढ्थेँ। ग्रेजुएसन गरिसकेपछि चाहिँ म नेपाल फर्केँ। अनि नेपाल फर्किँदादेखि चाहिँ अब सबभन्दा पहिलो कुरा त अब सानोदेखि नै बाहिर बस्नु परेको थियो। सानो यही क्लास 3सम्म चाहिँ म यहाँ पढेँ। अनि 4 क्लासदेखि चाहिँ म बोर्डिङ स्कुल, हजुर, 4 क्लासदेखि चाहिँ म दार्जिलिङमा बोर्डिङ स्कुलहरूमा पढेँ।
बाँकी अध्ययन चाहिँ बाहिर नै, नेपालभन्दा बाहिर गर्नुभयो।
त्यहाँबाट फर्केर आइसकेपछि अब के गर्ने के गर्ने भयो। अनि बिचमा चाहिँ म 5 महिना जति चाहिँ म्यानेजमेन्ट ट्रेनिङको रूपमा त्यो बेला एएनजेड ग्रिनलेज ब्याङ्क भन्ने थियो, नेपाल ग्रिनलेज ब्याङ्क भन्ने थियो, त्यसमा काम गर्थेँ म। त्यसपछि आफ्नै व्यवसाय सुरु गर्नको लागि चाहिँ क्रेडिट कार्डको बिजनेसबाट मेरो चाहिँ आफ्नो सुरुवात भएको हो।
जस्तो यहाँले अध्ययन बाहिर गरेर पनि कतिपय नेपालमा नै अध्ययन गरेका युवा उद्यमीहरू छन्, उनीहरू चाहिँ विदेशिएका छन्, रोजगारीको खोजीमा होस् अथवा शिक्षाकै खोजीमा होस्। यहाँ चाहिँ बाहिर अध्ययन गरेर पनि नेपालमा केही गर्नुपर्छ भन्ने सोचले नेपाल नै आउनुभयो।
अब यसमा दुईवटा कुरा छ। एउटा कुरा त म फर्किनुपर्छ भन्ने एउटा आफ्नो सोच पनि थियो। दोस्रो कुरा चाहिँ मेरो आफ्नो पारिवारिक परिस्थितिले पनि म फर्किनु पर्यो।
हजुर।
अब यो दुइटै कुराको स्थितिले गर्दा चाहिँ मैले चाहिँ नेपाल फर्केँ। अब नेपालमा धेरै कुराहरू अहिले जस्तो थिएन। तपाईँको के भन्छ भने कतिपय कुराहरू चाहिँ स्लो नै थियो। अब एउटा चाहिँ वेस्टर्न कल्चरमा हुर्किसकेपछि चाहिँ यहाँको लाइफस्टाइल, यहाँको जुन हाम्रो कल्चर, हाम्रो जुन पारिवारिक वातावरण चाहिँ धेरै नै स्लो लाग्थ्यो।
हजुर।
अनि बेला बेलामा चाहिँ फर्केर जान पनि मन लाग्थ्यो। र मैले चाहिँ अब त्यही अब व्यवसायमा लागिसकेको थिएँ, अब गर्न गाह्रो भयो।
हजुर। जस्तो तपाईँका सहपाठीहरू चाहिँ विदेश भासिरहेका छन् होइन, यो परिप्रेक्ष्यमा तपाईँ चाहिँ नेपालमा नै एउटा प्रतिष्ठित व्यवसायी भएर चिनिराख्नु भएको छ, कस्तो लाग्छ आफूलाई?
अब यो विषयमा मलाई खुसी पनि लाग्छ, तर सबै कुरा आफूले भने जस्तो पनि हुँदैन नेपालमा।
हजुर।
किनभने अब यसमा तपाईँको धेरै पक्षहरू छन्। अब विदेशमा काम गर्दादेखि एउटा जुन एउटा सहजपन हुन्छ, त्यो चाहिँ सहजपन चाहिँ नेपालमा त्यही लेभलमा छैन, होइन।
छैन।
अब यसो भन्नुको मतलब चाहिँ हामी नेपालीहरू कम्पिटेन्ट छैन भन्नु खोजेको होइन मैले।
हजुर।
अब हामीमा त्यो गुण छैन भन्न खोजेको होइन, मान्छेले त्यो अन्यथा सोच्नु भएन। विकसित राष्ट्रहरूमा सबै कुरा सजिलो हुन्छ, कारण के छ भने त्यहाँ तपाईँको एउटा सिस्टम भइसकेको हुन्छ, एउटा कल्चर हुन्छ, अनि त्यो सिस्टम र कल्चरले नै धेरै कुराहरूले चाहिँ मानिसहरूलाई चाहिँ त्यसले काम गराउँछ।
हजुर। यति धेरै व्यवसायमा हात हालिराख्नु भएको छ होइन, अब तपाईँले नेतृत्व गरेका जुन व्यावसायिक संस्थानहरू छन् नाफामा नै चलिरहेका छन्।
हजुर, सबै त भन्न मिल्दैन।
हजुर।
अब मैले हात हालेको सबै कुरा चाहिँ सक्सेसफुल भएको छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। कुनै कुनै मैले हात हालेको कुराहरू पनि असफल भएका छन्। अब त्यो असफल हुनुको पनि आफ्नै कारणहरू छन्। कहिलेकाहीँ चाहिँ अब अरूभन्दा धेरै अगाडि छिटो हिँड्दादेखि पनि लडिने चान्स पनि हुँदो रहेछ, त्यो पनि एउटा महसुस गरियो।
हजुर हजुर।
तर अब दुई तिनवटा व्यवसायहरू चाहिँ राम्रैसँग चलिरहेको छ धेरैमा।
सँगसँगै हजुर, सँगसँगै यहाँले चाहिँ ब्याङ्किङ क्षेत्र लगायत एयरलाइन्सलाई सँगै लगिराख्नु भएको यो अवस्थामा होइन कतिको चुनौती देख्नुहुन्छ?
अब यस्तो छ, अब एयरलाइन्सको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सबैभन्दा गाह्रो कुरा भन्ने नै अब मैले जुन यो एयरलाइनको प्रोजेक्ट मैले सुरु गरेको थिएँ धेरै नै वर्ष भइसक्यो खास पनि, र 1997मा मैले सुरु गरेको हो।
हजुर हजुर। हजुर
अब सबैभन्दा ठुलो कठिनाइ चाहिँ एयरलाइन व्यवसायमा कहाँ छ भन्दाखेरि चाहिँ हुन त अब मैले देखेको चाहिँ कुरा के छ भने क्यापिटल फर्मेसनै सबैभन्दा ठुलो च्यालेन्ज हो।
हजुर।
किनभने यो व्यवसायमा तपाईँको सानोतिनो पैसाले पुग्दैन होइन। अब एउटा दुईवटा एयरक्राफ्ट अपरेट गर्नको लागि पनि भन्नुहोस्, अब आजको दिनमा एयरबस 320-200 अथवा बोइङ 737-800 ल्याएर दुईवटा एयरक्राफ्ट चलाउनु पऱ्यो भने पनि किन्ने त हाम्रो क्षमता छैन, किनभने एउटा एयरक्राफ्ट पनि आजको दिनमा $50-55 मिलियन पर्छ।
हजुर।
हामीले लिजमै ल्याएर चलाउने हो। अब लिजमा ल्याउँदाखेरि चाहिँ एउटा सबभन्दा पहिला कुरा चाहिँ नकारात्मक पक्ष चाहिँ सरकारको तर्फबाट चाहिँ जुन हामीले त्यो 10% TDS तिर्छौँ, त्यो 10% TDS चाहिँ हामीले बेकारमा तिरे जस्तो लाग्छ।
हजुर।
त्यसले पनि
तपाईँहरूले यति धेरै पहल गर्दा गर्दै पनि राज्यले चाहिँ तपाईँहरूलाई अलिकति सम्बोधन गरिराखेको अवस्था छैन।
त्यो चाहिँ म भन्दिनँ। राज्यले मेरो विचारमा जसले काम गर्न खोजेको छ उसलाई चाहिँ सहयोग चाहिँ गरेकै छ। म चाहिँ के छ भने सरकार पक्षलाई म दोष दिन म चाहन्न, तर कस्तो छ भन्दाखेरि चाहिँ क्यापिटल फर्मेसनै सबैभन्दा ठुलो प्रब्लम हो।
अन्तर्राष्ट्रिय उडान पनि गर्ने प्रोसेस केही छ तपाईँको एयरलाइन्सले अरू?
छ डेफिनेटली हामीले सुरुवात नै अन्तर्राष्ट्रियबाटै सुरु गरेको हो, काठमाडौँ दिल्लीबाटै गर्ने भने हो।
हजुर हजुर हजुर
अब हाम्रो हिसाबअनुसारै चाहिँ दुईवटा एयरक्राफ्ट अपरेट गर्नु पऱ्यो भने आजको दिनमा केही नभए पनि तपाईँलाई 100 करोड रुपियाँ चाहिन्छ।
हजुर।
अनि अब दुईवटा जहाज अपरेट गर्दाखेरि अब त्यो नै सबभन्दा ठुलो च्यालेन्ज हो।
हजुर।
अब त्यो च्यालेन्जलाई पूर्ति गर्नको लागि धेरै उपायहरू छन्, तर हाम्रो फेरि नेपालमा फेरि कस्तो कल्चर छ भन्दाखेरि मिलेर काम गर्ने भन्ने हाम्रो कल्चर छैन होइन।
छैन। हजुर।
सबै धेरैजसो व्यापारी मूलका मानिसहरू छन्, पारिवारिक ब्याकग्राउन्डबाट आएका हुन्छन्, परिवारलाई नै बढ्ता स्ट्रेस गरेर काम गरिरहेको हुन्छ। त्यही कारण चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो क्यापिटल फर्मेसनै सबभन्दा ठुलो च्यालेन्ज हो।
नेपालका व्यवसायीहरू चाहिँ एक आपसमा मिलेर व्यवसायतिर सहकार्य गर्न सक्दैनन् भन्ने खालको आरोप पनि बेला बखत लाग्ने गरेको छ।
त्यो त सही कुरा हो। कतिपय एन्टरप्राइजहरू सुरु भएका छन्, प्राइभेट लिमिटेड कम्पनी भएर दर्ता भइरहेछन्, कुनै पब्लिक लिमिटेड कम्पनी भएर चलिरहेका छन्, तर त्यो सहकार्य गर्न सक्ने क्षमता छैन।
हजुर।
किनभने तपाईँको बिजनेसको सेन्स तपाईँले बिजनेसबाट हेर्नुपर्ने हुन्छ सबभन्दा पहिलो कुरा होइन।
हजुर, हो हो।
त्यसलाई अरू डाइमेन्सनहरू दिन थाल्नुभयो भने त होइन, व्यापारको कुरा तपाईँले व्यापारबाटै सल्टाउन सक्नु पऱ्यो नि, परिवारको इस्युबाट अरू इस्युबाट त सल्टिँदैन नि त्यो कुरा त।
हजुर हजुर।
त्यो हाम्रो एउटा कमी कमजोरी छ। अब ओभर टाइम त्यो पनि
हजुर। कसरी सुधार्ने त यो व्यक्तिले नै सुधार्नु पर्ने कुराहरू हुन् यिनीहरू। के देख्नुहुन्छ यहाँ यी कुराहरू भइदियो भने चाहिँ हामीले व्यक्तिगत रूपमा यस्तो धारणाहरूमा चाहिँ विकास गर्न सकिन्छ भन्ने यहाँको राय के हुन्छ?
अब जस्तो भनौँ न, अब एउटा सिम्पल इक्जाम्पल म लिन्छु। अब कुनै चिजको अब यही एउटा टेबलकै कुरा गरौँ न, गोलो छ होइन, यो गोलो चिज बनाउनको लागि त त्यहाँ सबै चिजको त्यहाँ मिलेको कुराहरू हुनु पऱ्यो, त्यसपछि मात्रै गोलो हुन्छ नि त। अब 100%लाई पनि तपाईँले 10जनालाई डिभाइड गरेर 10% गर्न सक्नुहुन्छ, 100%लाई तपाईँले 20%ले डिभाइड गरेर तपाईँले 5जनालाई डिभाइड गरेर 20% दिन सक्नुहुन्छ।
हजुर।
तर त्यो लेभल अफ त्यो चाहिँ तपाईँको सर्टन हाम्रो व्यवसायमा चाहिँ त्यो कुरा इन्ट्रोड्युस भइसकेको छ। जस्तो भनौँ तपाईँको ब्याङ्किङ र वित्तीय संस्थामा छ, तपाईँको यतापट्टि हाम्रो बिमा संस्था बिमा सेक्टरहरूमा छ, र धेरै जसो पब्लिक लिमिटेड एन्टरप्राइजहरूमा त्यो चाहिँ त्यो कल्चर देखिया छ तपाईँको।
हजुर। व्यक्तिगत रूपमा जस्तो यहाँको अब एयरलाइन्स भयो, एटिएम कार्ड भयो होइन, ब्याङ्किङ क्षेत्र, यी विविध व्यवसायमा यहाँले हात हालिरहेको यो परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा कुन चाहिँ व्यवसाय गर्न सहज छ?
हजुर, अहिले चाहिँ के छ भन्दाखेरि सहज चाहिँ धेरै जसो अहिले यो क्रेडिट कार्ड र एटिएम रिलेटेड बिजनेसमा नै बढ्ता सहज छ। तर अब अलि च्यालेन्ज भने चाहिँ मैले भने एयरलाइनमै च्यालेन्ज छ। मेरो चाहिँ अहिले चाहिँ बढ्ता फोकस चाहिँ यो बिजनेसलाई इस्टाब्लिस गर्ने र चाहिँ जुन सर्भिस चाहिँ अहिले नेपालमा रेगुलेटेड वेमा सर्भिस थिएन।
हुन्छ, यहाँसँग म एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी युवा व्यवसायी सुरेन्द्र मल्लसँग कुराकानी गरिरहेका छौँ। उहाँ ब्याङ्किङ क्षेत्र लगायत एटिएम कार्ड र एयरलाइन्सको क्षेत्रमा पनि कार्य गर्दै आउनु भएको छ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो हामी देशको आर्थिक अवस्थाको विषयलाई लिएर कुरा गर्नुपर्दा पुँजी चाहिँ पलायन भयो भन्ने विषयमा हामी केन्द्रित भइराखेका हुन्छौँ होइन, तर नेपालभित्रकै पुँजी पनि नेपालमै सही रूपले परिचालन भएको छ भन्ने लाग्छ यहाँलाई?
मलाई लाग्छ अब यसरी एकचोटि हामीले वरिपरि हेऱ्यौँ भने धेरै नै काम भइरहेको त मैले महसुस गर्छु होइन। जस्तो भनौँ अब बिल्डिङहरू धमाधम बनिरहेछ, कहीँ खाली जग्गा देखिँदैन, तपाईँको मानिसहरू त्यत्तिकै व्यस्त देखिन्छन्। त्यसबाट चाहिँ के देखिन सकिन्छ भनेदेखि चाहिँ ट्राफिकको फ्लो त्यति नै तपाईँको स्ट्रङ छ होइन। त्यसबाट त के देखिन्छ भने केही न केही कामहरू त भइ नै रहेको छ। अब व्यवस्थित ढङ्गबाट भएको छ भएको छैन त्यो मात्रै विश्लेषणको कुरा हो। र मलाई लाग्छ हामीले धेरै कुराहरू व्यवस्थित रूपमा गर्न सक्यौँ भने अहिले जे भइरहेको छ त्योभन्दा पनि बढ्ता हुनसक्छ जस्तो मलाई लाग्छ।
ब्याङ्कहरूले चाहिँ सहज रूपमा ऋण प्रवाह गर्दैनन्, जसले गर्दा उद्योगपतिहरूलाई लगानी गर्न पनि अलिकति सहज छैन, त्यो इन्भाइरोमेन्ट छैन भन्ने खालका समस्याहरू त्यस्ता कुराहरू पनि बाहिर आइरहेका हुन्छन्। यसमा चाहिँ यहाँ के भन्नुहुन्छ त?
अब यसमा त अहिले मैले देखेको कुराहरू चाहिँ के छ भने जुन हाम्रो फाइनेन्सियल रेगुलेटर हो नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको निगरानीमा धेरै ब्याङ्क वित्तीय संस्थाहरू छन् र त्यो ब्याङ्क वित्तीय संस्थाहरूले राम्रोसँग काम गर्नेहरूलाई त्यति असहज वातावरण छ जस्तो लाग्दैन।
हजुर।
र जसले चाहिँ अब अन्धाधुन्दा लगानी गरेका छन्, त्यो लगानी गर्दादेखि चाहिँ जुन प्रेसर परेको छ त्यो प्रेसर पर्दादेखि चाहिँ ब्याङ्क र वित्तीय संस्थाहरूलाई चाहिँ जुन सहज रूपमा एउटा कस्टमरलाई फाइनेन्स गर्न सक्ने स्थिति हुन्थ्यो त्यो चाहिँ अलिकति अहिले चाहिँ अलिक चेन्ज भएको चाहिँ मैले पनि महसुस गरेको छु।
जस्तो राजनीतिक अस्थिरता र जुन नीतिगत अभावमा व्यापार घाटा दिन प्रतिदिन बढ्दो छ भन्ने जुन हामीले यो भोगिराखेकै कुरा पनि हो होइन, उपाय के त यो व्यापार घाटालाई कम गर्नलाई के अप्सन देख्नुहुन्छ यहाँ?
अब एक्ज्याक्टली मलाई त्यो इम्पोर्ट र एक्सपोर्टको फिगर्स त मलाई अहिले थाहा भएन होइन, तर मलाई यति चाहिँ थाहा छ कि अब हामी चाहिँ हाम्रो चाहिँ ट्रेड डेफिसिट छ भन्ने मलाई थाहा छ।
हजुर हजुर।
व्यापार घाटा कम गर्नको लागि पहिलो कुरा हामीसँग के के वस्तुहरू छन् जुन वस्तुहरूले हामीले चाहिँ प्रड्युस गरेर बाहिर एक्सपोर्ट गर्न सक्छौँ, त्यो कुराको आइडेन्टिफिकेसन भएर त्यसलाई नै जोड गरेर अगाडि बढिसकेपछि र कुन कुन मार्केटमा यसलाई चाहिँ हामीले फ्लोट गर्ने हो र त्यो मार्केटमा यसको चाहना छ कि छैन, यो सबै कुरा हेरिसकेपछि मात्रै चाहिँ हामीले चाहिँ आफ्नो ट्रेड डेफिसिट चाहिँ एक्सपोर्टबाट नै गर्ने हो। अरू त मैले वे आउट केही पनि देख्दिनँ।
जस्तो कर्मचारी तन्त्र र राजनैतिक जुन अस्थिरता छ, उनीहरूको प्रष्ट एउटा व्यवहारको कमीका कारण नेपालमा केही गरौँ भन्ने खालको जुन युवाहरू हुन्छन् उनीहरूलाई त्यो इन्भाइरोमेन्ट छैन भन्ने खालका गुनासाहरू आइरहन्छन्, यसो किन हुन्छ भन्नुहुन्छ?
त्यो त सत्य कुरै हो नि।
हजुर
अब एकछिनलाई मानौँ न, हुन त मैले आजको तपाईँको प्रोग्राममा यो राजनीतिको च्याप्टर मलाई छुन त मलाई मन थिएन, तर अब हेरौँ न, हामीले 2006मा हामीले फर्स्ट कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सनको थ्रुबाट हामीले पहिला संविधान सभा को क्रिएसन भयो, त्यसपछि पनि तपाईँको संविधान आउन सकेन।
हजुर हजुर।
फेरि अहिले हामीले लास्ट इयर मात्रै 2013मा फेरि इलेक्सनमा गयौँ। आज पनि हामी न्युज पेपरमा पढ्छौँ, तपाईँहरूको टेलिभिजन च्यानलमा हेर्छौँ होइन। अहिले पनि हामी पनि अन्यलकै स्टेजमा छौँ। बिजनेसको लागि उनीहरूलाई चाहिँ कुनै न कुनै वेमा सपोर्ट गरिदिन सक्यो भने मलाई लाग्छ त्यहीँबाट पनि धेरै कुराहरू हाम्रै आफ्नो प्रडक्सन रिलेटेड इन्डस्ट्री होस् अथवा सर्भिस रिलेटेड इन्डस्ट्रिज होस्, तिनीहरूमा पनि उनीहरूको आफ्नो योगदानबाट चाहिँ मलाई लाग्छ हामीले चाहिँ धेरै कुराहरूको समाधान पनि गर्न सक्छौँ जस्तो लाग्छ।
त्यो त युवाहरूको एउटा बाध्यताका कारण पनि उनीहरू विदेशिएको आफ्नो ठाउँमा छँदैछ होइन, तर केही काम गर्ने, नेपालमै केही काम गरौँ भनेर भन्ने सोच राख्नुभन्दा पनि विदेशी नै जुन शिक्षित युवाहरू छन् होइन, उनीहरूलाई चाहिँ तपाईँको सन्देश के त?
हजुर हजुर। अब सबैभन्दा पहिला कुरा मेरो सन्देश शिक्षित युवाहरूलाई चाहिँ बाहिर चाहे नेपालमा पढुन् अथवा बाहिर पढुन्, किनभने नेपालमा पनि अहिले चाहिँ तपाईँको एजुकेसन लेभल हाम्रो टाइममा भन्दा धेरै नै चेन्ज भइसकेको छ र धेरै नै कुराहरू अहिले चाहिँ नेपालमा नै एभाइलेबल म देख्छु। त मेरो सन्देश उनीहरूलाई के भन्दाखेरि चाहिँ सधैँ बाटो चाहिँ सिधा हुँदैन, बाटो कहिले कहिले टर्निङ पनि हुन्छ, कहिले तपाईँको त्यसमा ढुङ्गा गेडा पनि हुन्छन्, अनेक किसिमका च्यालेन्जेसहरू आउँछन्।
हजुर।
त्यो च्यालेन्जेसहरू आयो भन्दैमा सबै कुरा सबै एकैचोटि छोडेर समस्यालाई कन्फ्रन्ट गर्नु पऱ्यो, त्यो प्रब्लम के हो त्यो बुझ्नु पऱ्यो, त्यो बुझेर चाहिँ यसलाई कसरी सल्युसनतिर जाने भन्नेतिर बाटोमा लाग्नु पर्छ।
समस्याबाट भाग्नु भएन। यी त भए नेपालबाट विदेशीका युवा जनशक्तिहरूलाई एउटा पोजिटिभ म्यासेज होइन। जस्तो लगानी मैत्री वातावरण भएन नेपालमा भन्ने खालको पनि अन्तर्राष्ट्रिय आरोप लाग्ने गरेको छ बेला बखत। यो आरोप यदि यसरी नै हाबी हुँदै गयो भने एक दिन नेपालको व्यापारिक छविमाथि त प्रश्न चिन्ह खडा हुन्छ होला नि त।
त्यो त अवश्य हो। अब सरकारले गर्न सक्ने कुराहरू भनेको तपाईँको फिस्कल साइडमा ट्याक्स ब्रेक्सहरू दिने हो।
हजुर।
कुनै कुनै इन्डस्ट्रीमा जिरो ट्याक्स छ, कुनैमा तपाईँको मिनिमम ट्याक्स पनि लगाएर दिएका छन् होइन। तर त्यति मात्रले पुग्दैन। बाहिरको लगानीकर्ताहरूले मेरो मात्र मुख हेर्दैन।
हजुर।
हेर्नुहोस्, म उनीहरूलाई मेरो मुख राम्रै लागे तापनि, मेरो व्यवहार राम्रै लागे पनि नेपालमा इन्भेस्ट गर्दादेखि चाहिँ उनीहरूको सिक्योरिटी हुन्छ कि हुँदैन, नम्बर वान। र नम्बर टू चाहिँ त्यसबाट उनीहरूले प्रतिफल लिएर जान सक्छ कि सक्दैन, दोस्रो कुरा हो। यो दुईवटा कुराले गर्दादेखि चाहिँ अब उनीहरूलाई त के छ भनेदेखि उनीहरूको खल्तीमा $1 छ भने त्यो $1 इन्डियामा लगानी गरेर उनीहरूलाई बढ्ता प्रतिफल आउँछ कि चाइनामा लगानी गरेर बढ्ता प्रतिफल आउँछ कि नेपालमा लगानी गरेर बढ्ता प्रतिफल आउँछ, त्यसैबाट नै उनीहरू जाने हो।
नेपालमा गरेर आउँछ।
नेपालमा चाहिँ सबभन्दा पहिलो कुरा लगानी ल्याउनको लागि मैले देखेको चाहिँ पोलिटिकल स्टेबिलिटी हुन एकदमै जरुरत छ। किनभने पोलिटिकल स्टेबिलिटी नभइकन कसैले पनि यहाँ पैसा लगानी गर्दैन। यो लगानीको लागि राम्रोसँग अगाडि बढाउनको लागि चाहिँ हाम्रो जुन एडमिनिस्ट्रेटिभ प्रोसेस छ होइन, त्यो एडमिनिस्ट्रेटिभ प्रोसेस चाहिँ एज मच एज पोसिबल जति सक्यो सरल र तपाईँको के भन्छ भने सजिलो वातावरणबाट चाहिँ मानिसहरूलाई चाहिँ एन्ट्री गर्न पनि सक्ने, एक्जिट गर्न पनि सक्ने दुइटै प्रावधान हामीले मिलाइदिन सक्यो भने चाहिँ हाम्रो सरकार र हाम्रो सरकारमा बस्ने मानिसहरूले चाहिँ कति सजिलो पारिदिने हो त्यसमा भर पर्ने कुरा।
हजुर। उनीहरूमा डिपेन्ड हुन्छ।
हजुर,
हामी कार्यक्रमको अन्तमा छौँ। अब सम्पन्न नेपालको लागि तपाईँ जस्ता युवा व्यवसायीहरूबाट देशले कस्तो होप गर्ने त?
मलाई एउटा कुरा जहिले पनि याद आउँछ, जोन एफ केनेडीले हामी सानो हुँदाखेरि हामीले पढेको थियौँ होइन, के भन्छ उहाँले भन्नुभएको थियो, तपाईँले देशबाट के एक्सपेक्ट गर्ने होइन कि तपाईँले देशलाई के दिन सक्नुहुन्छ भन्ने कुरा जहिले पनि उहाँले गर्नुहुन्थ्यो।
हजुर।
त्यो कुरा चाहिँ खास पनि सही कुरा नै हो। तर मलाई के लाग्छ भने देशलाई हामी जस्तो व्यवसायीहरूले दिने भन्ने कुरा चाहिँ सर्वप्रथम हामीले आफ्नो आइडेन्टिफाई गरेको क्षेत्रहरूमा हामी लगानी गर्ने हो। लगानी गरेर हामीले के भन्छ भने राज्यलाई कर तिर्ने हो,
हजुर।
मानिसहरूलाई हामीले जब अपर्च्युनिटिजहरू दिने हो र चाहिँ हाम्रो चाहिँ ठुलो योगदान भनेको त्यही हो।
हस्, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
हस्, thank you चन्दाजी, तपाईँले बोलाइदिनु भयो, धेरै धन्यवाद।
दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामीले एकजना सृजनशील युवा व्यवसायीसँग कुराकानी गर्यौं। नेपालमा राजनीतिक अस्थिरता लगायतका कारण लगानी मैत्री वातावरण नभएको गुनासो बढिरहेका बेला स्वदेशमै प्रशस्तै सम्भावना देखेर विभिन्न सेवामुखी व्यवसायमा समर्पित एकजना युवा व्यवसायीसँग आज हामीले संवाद गर्यौं। उहाँ हुनुहुन्थ्यो युवा उद्यमी सुरेन्द्र मल्ल। उद्यमी मल्ल लामो समयदेखि एसटीसी, एटीएम कार्ड र ब्याङ्किङ क्षेत्रमा आबद्ध हुनुहुन्छ। के नेपालमा लगानी मैत्री वातावरण नभएकै हो त? लगानी मैत्री वातावरण बनाउन के गर्नु पर्ला? यी र यस्तै विषयमा केन्द्रित रही उद्यमी मल्लसँग गरिएको सहयात्रा संवाद पनि प्रस्तुत गर्यौं। सहयात्रा संवादपछि अब फेरि एउटा विश्राम लिन चाहन्छु, तर हाम्रो सहयात्रा भने जारी नै रहनेछ। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अहिले तपाईँ कार्यक्रम सहयात्रामा हुनुहुन्छ। दर्शकवृन्द, सहयात्रामा हामी कुनै भूगोल विशेषलाई मात्रै प्राथमिकता दिँदैनौँ। सात समुद्र पारीको विषय पनि सहयात्राको विषय बन्न सक्छ। यस क्रममा आज समेटेका छौँ अमेरिकाले लागू गर्न लागेको नयाँ आप्रवास नीति र चिनिया पर्यटकले त्यसबाट लिन सक्ने लाभ। चिनिया नागरिकलाई अमेरिका प्रवेशमा सहज बनाउने नीति सम्बन्धी रिपोर्ट अबको पालोमा।
चिनिया नागरिकलाई अमेरिका प्रवेशमा सहज बनाउने घोषणाको स्वागत गरिएको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामाले चिनिया नागरिकलाई आफ्नो देशमा जानका लागि सहज नीति अवलम्बन गर्ने घोषणाको चिनिया पर्यटक व्यवसायीले स्वागत गरेका हुन्। गत महिना बेजिङमा भएको एपेक बैठकमा भाग लिने क्रममा ओबामाले चिनिया नागरिकलाई अमेरिका प्रवेशमा सजिलो बनाउने घोषणा गरेका थिए।
प्रवेशाज्ञा नीति परिवर्तन गर्ने विषयलाई दुवै देशले नीतिगत रूपमा स्वीकार गरिसकेका छन्, जसबाट विशेष गरी विद्यार्थी र पर्यटकलाई फाइदा पुग्ने बताइएको छ। प्रवेशाज्ञा नीति विद्यार्थीका लागि 5 वर्ष र पर्यटकका लागि 10 वर्ष लागू गरिनेछ। केही वर्ष यता चिनिया पर्यटकका लागि अमेरिका आकर्षक गन्तव्य बनिरहेको छ। तर पनि प्रवेशाज्ञामा भएको कडाइका कारण अमेरिकी पर्यटकको संख्यामा केवल 1.8% मात्र चिनिया पर्यटकले ओगट्ने गरेको छ। बेजिङ स्थित अमेरिकी राजदूतावासका अनुसार प्रत्येक वर्ष करिब 18 लाख चिनियाले अमेरिकाको भ्रमण गर्ने बताइएको छ, जसबाट अमेरिकाले 21 करोड डलर आम्दानी गर्छ। नयाँ नीति अनुसार सन् 2021 सम्म करिब 73 लाख पर्यटक पुर्याउने लक्ष्य लिइएको छ। त्यसबेला अमेरिकाले 85 करोड डलर आम्दानी गर्ने अनुमान गरिएको छ। नयाँ नीतिबाट सबैभन्दा बढी फाइदा विद्यार्थीलाई पुग्नेछ। चीनबाट अमेरिका प्रवेश गर्ने मध्ये 30% विद्यार्थी रहेका छन्।
दर्शकवृन्द, आजको सहयात्राको यात्रा यही टुङ्ग्याउन चाहन्छु। हाम्रा प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लाग्छ? यस कार्यक्रमलाई अझै परिष्कृत र रुचिकर बनाउन के गर्नु पर्ला? हामी सधैँ यहाँहरूको अमूल्य प्रतिक्रिया र सुझावको प्रतीक्षामा छौँ। यहाँहरूको मार्गदर्शन हाम्रा लागि सधैँ प्रेरणादायी हुनेछन्। चन्दा प्रोडक्सनबाट उत्पादित आजको कार्यक्रम सहयात्राबाट बिदा दिनुहोस्। नमस्कार।
This program is brought to you by Fulbright Consultancy and Ama Turikotel.